हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र धेरै समयपछि फेरि मैले अर्को नयाँ भिडियो लिएर आएको छु, किनभने मलाई अलिकति सन्चो थिएन। सो त्यही भएर मैले भिडियोहरू हाल्न पाइरहेको थिइनँ र आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु नयाँ लुकको साथमा। किनभने कस्तो म्याचिङ भएको छ है इयरिङ र यो सिलामसाकमा। यो इयरिङ चाहिँ वाबु ह्यान्डिक्राफ्टबाट हो भने यो चाहिँ म आफैले बनाएको सिलामसाकमा हो। ठ्याक्कै यसलाई मिलाएको छु, कस्तो राम्रो पनि देखिएको छ है। र आजको मेरो भिडियो स्पेसल छ है। अनि मैले चाहिँ अब कति सामानहरू भेला गरेको छु, भेला गरेको छु भन्दा पनि कति चाहिँ अर्डरको सामानहरू छ भने कति चाहिँ अब बेच्नको लागि रेडी गरेको सामानहरू छ। र ल अब चाहिँ के के सामानहरू छ है, मसँग के के सामानहरू छ र अर्डरको सामानहरू के के रेडी भएको छ भनेर चाहिँ तपाईहरुलाई म सरर एकचोटि यहाँ देखाउँछु। अनि यसको बारेमा डिटेल्समा चाहिँ म फेरि अर्को भिडियो भन्दा पनि यसैलाई एकछिनपछि राम्रोसँग क्यामेरा सेट गरेर देखाउँछु भने अहिले चाहिँ यहाँ बसेर सरसर्ती देखाउँछु है त। मसँग चाहिँ फर्स्टमा छ यो झोला है। यो चाहिँ वाबु चिन्डो पनि भनिन्छ, वाबुको पिक्चर भएको झोला हो है। यो चाहिँ अब यसरी बोक्ने सबैजनालाई थाहा नै छ। यो चाहिँ यसरी काँधमा भिरेर बोक्ने हो। यसको चाहिँ अलिकति लामो फिता छ। यो चाहिँ अब मान्छेको कतिको हाइट छ, हाम्रो हाइट अनुसार पनि फरक पर्न जान्छ। र यो झोला मसँग छ भने यो चाहिँ अलिकति ठुलो साइजको ठिक्कको छ भनौँ न, ठुलो साइजको भन्दा पनि अब यत्रो ठिक्कको छ। यो छ भने ठ्याक्कै सेम कलरमा सेम डिजाइनमा अर्को पनि छ है मसँग यहाँ। यो चाहिँ अलिकति सानो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सानोमा हो भने यो चाहिँ अलिकति ठुलो छ। अनि यो सानोको चाहिँ अलिकति लामो फिता छ। अब कत्रो मान्छेले बोक्नुहुन्छ भनेर यो हाइट अनुसार पनि हुन्छ है। यो चाहिँ कत्रो मान्छेको लागि हुन्छ, कतिको लामो बोक्न मनपर्छ भनेर त्यो अनुसार नै यो बोक्ने चाहिँ हामीले बनाएको हुन्छौँ। र यसमा भित्री पनि हुन्छ, यसमा यहाँनिर चेन पनि हुन्छ। एकदमै राम्रो फिनिसिङमा छ, यहाँ चेन पनि हुन्छ। अनि यहाँ चाहिँ वालेट अनि मोबाइलहरू मजाले बोक्न मिल्छ है यतिको सानोमा चाहिँ। र यो चिन्डो वाबु भएको ब्याग झोला मसँग दुईटा छ र एउटा चाहिँ अर्डरको हो, एउटा चाहिँ बेच्ने हो। यदि तपाईँहरूलाई चाहिन्छ भने एकदमै रिजनेबल प्राइसमा नै हामी दिइरहेको छौँ, किनभने अब हामीले सटर खोलेर पसल राखेर बेच्ने, नाफा खाएर बेच्ने होइन। हामीले हाम्रो मेहनतको र धागोको चाहिँ अब आफ्नो मेहनत र धागोको पैसा चाहिँ लिएर हामीले दिने गर्छौँ। किनभने अब हाम्रो त सटरमा पसल राखेको होइन, हामी त घरमै उत्पादन गर्ने हो नि त। सो त्यही भएर चाहिँ हामीसँग लिँदाखेरि चाहिँ एकदमै रिजनेबल प्राइसमा पाउनुहुनेछ है। ल एकचोटि राम्रोसँग हेर्नुहोस् है, यस्तो मजाले भित्री राखेको हुन्छ। यो चेन हुन्छ भने यो भित्री एकदमै मजाले राखेको हुन्छ। यो जुन यो फिता जति यो फिता छ नि, यो चाहिँ म जतिको हाइटको लागि एकदमै पर्फेक्ट छ है। यो चाहिँ मलाई एकदमै सुट हुन्छ मेरो हाइटको लागि। भनेपछि अब कत्रो हुनुहुन्छ तपाईँ, कत्रो हुनुहुन्छ र कतिको लामो बोक्न इच्छा हुन्छ, सो त्यही अनुसार चाहिँ सेम कलरमा मात्रै हुँदैन, हामी विभिन्न कलरमा पनि यो झोला चाहिँ हामीले बुन्ने गरेको छ है। अनि यो हेरेर यदि तपाईँहरूलाई चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ है। र अर्को छ मसँग यहाँ यता अर्को ब्याग छ यो है। यो चाहिँ इटाबुट्टे ब्याग भन्छ। यो चाहिँ इटाबुट्टे ब्याग हो है। यो पनि सानो ठिक्कको चिटिक्कको छ र यसको फिता अलिकति छोटो छ। यो पनि हामीले बोक्दा एकदमै ठिक्क हुन्छ, यत्तिको बोक्दाखेरि ठिक्क हुन्छ। कम्मरभन्दा अलिकति माथि सायद कम्मर हुन्छ होला। यो पनि एकदमै ठिक्कको इटाबुट्टे ब्याग छ। यो चाहिँ बेच्ने हो है, यो चाहिँ अर्डरको होइन, बेच्ने हो। यदि तपाईँहरूलाई यो ठिक्क लाग्छ, यो राम्रो लाग्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यत्तिको फिता छ, यो पनि एकदमै राम्रो फिनिसिङमा छ। अनि त्यही हो, यसको पनि चेन छ, यहाँ चेन छ, भित्री छ, एकदमै यहाँ देख्न सक्नुहुन्छ। यो भित्री हालेर बनाएको एकदमै राम्रो फिनिसिङमा रिजनेबल प्राइसमा यो पनि हामी तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ यदि चाहियो भने है। ल अर्को छ मसँग यहाँ।
अर्को छ, ल येल्लो पुरा, आज त म येल्लो येल्लो। यो छ टोट ब्याग भन्छ यसलाई है। यो चाहिँ टोट ब्याग हो, राम्रोसँग देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नु है त, ल टोट ब्याग मलाई हेर्नुहोस् अनि इयरिङ हेर्नुहोस्, यहाँ हेर्नुहोस् सनफ्लावर, सेम सनफ्लावर छ टोट ब्याग यो चाहिँ। अनि यो चाहिँ अर्डरको ब्याग हो, अर्डर अनुसार यो कलर नै चुज भएको कारणले गर्दा यही कलरमा बुनेको हो भने यहाँ पछि सनफ्लावरको यो बुट्टा बुनेर पनि एड भएको छ। यसमा पनि भित्री छ है, यसमा पनि भित्री छ। ल चेन पनि छ, भित्री छ, यो ठिक्कको छ। यसमा थोरै सामानहरू, आफ्नो सामानहरू बोकेर हिँड्न मिल्छ। भित्री छ, चेन छ। यो चाहिँ यसलाई भन्छ टोट ब्याग। यो पनि तपाईँहरूको अब साइज अनुसार है, कलर अनुसार हामीले बुन्छौँ। ल यो चाहिँ अर्डरको हो है, रेडी भइसकेको छ अर्डरको ब्याग है त यो चाहिँ। ल अब अर्को छ मसँग, हुन चाहिँ मैले यो पहिला पनि देखाइसकेको छु, तर पहिला चाहिँ मैले एउटा देखाएको थिएँ, किनभने त्यो चाहिँ मैले फर्स्ट ट्राई गरेको थिएँ। यहाँ छ अरू चाहिँ, यो चाहिँ मैले आफैले बनाएको डबल लेयरमा सिलाम साकमा, बिग साइजको सिलाम साकमा डबल लेयरमा है। कसरी डबल लेयर भयो भनेर मैले हुन चाहिँ पहिलाको भिडियोमा पनि देखाइसकेको छु। ब्याक साइडमा फ्रन्ट साइडमा सेम छ है त। ल देख्नुभयो, ब्याक साइडमा र फ्रन्ट साइडमा सेम छ। यो चाहिँ मैले आफै बनाएको हो भने यो ब्यागहरू जति पनि मैले ब्यागहरू देखाएँ यो चाहिँ वाबु ह्यान्डिक्राफ्टमा बनेको हो भने यो चाहिँ मैले आफै यहाँ बनाएको हो। यो पनि मैले बेच्ने हो, यदि कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। यो एउटा चाहिँ अर्डरको हो भने अरू बाँकी चाहिँ बेच्ने हो है। ल देख्न सक्नुहुन्छ, यो चाहिँ मैले आफैले बनाएको हो। ल अब चाहिँ तपाईँहरूलाई चाहियो भने मलाई कन्ट्याक्ट गरिहाल्नु होला, एकदमै रिजनेबल प्राइसमा पाउनुहुनेछ। यो देख्न सक्नुहुन्छ, सेम छ, बोथ साइड सेम छ है त। ल अब छ फेरि मसँग, अब मैले अस्ति पहिलाको भिडियोमा मैले भनिसकेको छु, किनभने मेरो सिलाम साकमाहरू चाहिँ जस्तो जस्तो भए पनि अब सबै पठाएको थिएँ, सबै नै सिलाम साकमाहरू गयो, 30-40वटा जति है। अनि मैले फेरि मलाई आवश्यक पर्छ होला भनेर दसैँको लागि म उता गाउँ गएँ भने चाहिन्छ भनेर मैले फेरि सिलाम साकमा बनाएको छु। विभिन्न कलरहरूमा छ। अहिले बनाएको सिलाम साकमा कम्बिनेसन, कलर कम्बिनेसन चाहिँ यस्तो वाउ छ, म आफैलाई पनि यस्तो मनपर्छ है, एकदमै एकदमै राम्रो लागिरहेको छ है। यस्तो छ। यो चाहिँ मैले पछि बनाएको सिलाम साकमाहरू है, किनभने पहिला बनाएको सिलाम साकमा चाहिँ मैले गाउँ पठाइसकेँ, जस गइसक्यो भनौँ न है। ल यो चाहिँ पछि मैले बनाएको थपेको 10-15वटा सिलाम साकमा छ। यदि तपाईँहरूलाई यो पनि मन पर्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल अब चाहिँ मैले अब यहाँ बसेर देखाएँ मेरो प्रोडक्टहरू। अब म मेरो क्यामेरा सेट गरेर राम्रोसँग एकचोटि देखाउँछु है त।
म जन्मेको गाउँ प्यारो, म हुर्केको ठाउँ प्यारो। हो, म जन्मेको गाउँ प्यारो, म हुर्केको ठाउँ प्यारो। बालापन साथी सङ्गी खेलेको त्यो आँगन प्यारो। बालापन साथी सङ्गी खेलेको त्यो आँगन प्यारो।
म जन्मेको गाउँ प्यारो, म हुर्केको ठाउँ प्यारो।
ताको खेलसँगै कहाँ कहाँ पुगे पनि मनभरि याद साँची फर्किआउने जीवन प्यारो। हो बाध्यताको खेलसँगै कहाँ कहाँ पुगे पनि मनभरि याद साँची फर्किआउने जीवन प्यारो।
परदेशको सङ्घर्षमा तिता मिठा भए पनि पर्खाइको दिनपछि भेटिँदाको मिलन प्यारो। हो परदेशको सङ्घर्षमा तिता मिठा भए पनि पर्खाइको दिनपछि भेटिँदाको मिलन प्यारो।
तिन पाने सायरमा नानाको त्यो सगुन प्यारो।